यस्ता सम्बन्धहरू तोडेकै राम्रो है त। सकेसम्म कसैको पनि घरबार नबिग्रियोस्, कसैको पनि सम्बन्ध नटुटोस्, चाहना मेरो यही हो। तर पनि सहेर नबस्नुहोस्, बार बारको कुरा गर्दैछु। यसै गरी अब कस्तो कस्तो सम्बन्धहरू तोडेकै राम्रो त, ढिला गर्दै नगर्नुहोस्, तोडिहाल्नुहोस् सम्बन्ध, यदि त्यो सम्बन्ध गलत छ भने बुझ्नु होला है। नाम मात्रको सम्बन्ध छ भने बुझ्नु होला। यदि सम्बन्ध नामका लागि मात्र छ, नाम मात्रको सम्बन्ध छ, श्रीमान त हो तर नामको मात्रै, कामको होइन। यदि श्रीमान भएर श्रीमानको व्यवहार निभाउँदैन भने त्यो नाम मात्रको श्रीमान हो भने सम्बन्ध नराख्नुहोस्, बुझ्नु होला है। सुधार्ने प्रयत्न त गर्नुपर्छ, तर बार बार तपाईँले नै प्रयत्न गर्ने चाहिँ होइन, प्रयत्न उताबाट पनि हुनुपर्छ, बुझ्नु होला है। नाम मात्रको सम्बन्ध छ, कामको छैन भने त्यो सम्बन्ध जुनै होस्, श्रीमान श्रीमतीको मात्र होइन, अरू कुनै सम्बन्ध होस्, तोडिहाल्नुहोस्, त्यागिहाल्नुहोस्। यस्तो सम्बन्धले तपाईँलाई पछाडितिर धकाल्छ, अगाडि बढ्नमा प्रेरणा दिँदैन, बुझ्नु होला है। तपाईँको उन्नतिमा बाधक बन्न सक्छ, बुझ्नु होला। अब अर्को, बार बार झगडा भइरहन्छ, बार बार झगडा भइरहन्छ अनि बार बार छुटिने कुराहरू भइरहन्छन्, तपाईँलाई दिक्कै लागिसक्यो, सधैँ बार बार यस्तै भइरहन्छ, अपशब्दहरूको प्रयोग भइरहन्छ झगडामा। यो एक दिन दुई दिनको कुरा होइन, सधैँ यस्तो भइरहन्छ भने त्यो सम्बन्धलाई टिकाइरहनुको कुनै तुक छैन। त्यस्ता सम्बन्धहरू तोडेकै राम्रो। यसै गरी बार बार तपाईँले नै फकाउनुपर्छ, तपाईँले नै मनाउनुपर्छ, एक दिन होइन, दुई दिन होइन, सधैँ तपाईँले नै फकाउनु पर्ने, तपाईँले नै मनाउनु पर्ने, ऊ भाउ खोजिरहने, वर्षौँ बितिसक्यो, प्रक्रिया यही चलिरहन्छ। बुझ्नुहोस् कि तपाईँ यसरी नबस्नुहोस्। जीवन तपाईँको पनि हो, तपाईँले कसैको ठेक्का लिनुभएको छैन कि सधैँ मनाइरहनु पर्ने। के एग्रिमेन्ट गर्नुभएको थियो कतै सधैँ मनाउने भनेर? 5 बुँदे सहमति गर्नुभएको थियो? त्यो त गरिएको होइन। सम्बन्ध त यो विशेष त दुईजनाको माया प्रेममा, सम्बन्ध त बुझाइमा हुनुपर्ने हो। तर तपाईँ नै बार बार मनाउनलाई पछि दौडिरहनु पर्ने, तपाईँले नै सम्झाइ बुझाइ गरिरहनु पर्ने, यो कुनै ठेक्का लिएको होइन तपाईँले। यस्ता सम्बन्धहरू त्याग्नुहोस्, आँखा चिम्लेर त्याग्नुहोस् है। यसै गरी सधैँ एउटाले मात्र झुक्नुपर्ने, दुईजनाको सम्बन्ध हो, सधैँ एउटै मात्र झुकिरहनुपर्छ। यो माया प्रेमको कुरा हुनसक्छ, साथीभाइको कुरा हुनसक्छ, अरू धेरै सम्बन्धका कुराहरू हुन सक्छन् है। माया प्रेमको मात्रै पनि कुरा होइन, श्रीमान श्रीमतीको मात्रै पनि कुरा होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै पनि कुरा होइन, यो सबै कुरामा लागू हुन्छ, बुझ्नु होला है। यदि यस्तो अवस्था हो भने सम्झनुहोस् कि तपाईँले त्याग्नुपर्छ। सधैँ तपाईँ नै झुक्नुपर्छ भने चाहिँ त्यो सम्बन्ध त्याग्नुहोस्। एकचोटि झुक्नु ठिक, दुईचोटि झुक्नु ठिक, तिनचोटि झुक्नु ठिक, तर बार बार तपाईँ नै झुक्नुपर्ने, उसको गल्ती हुँदा पनि तपाईँले माफी माग्नुपर्ने, तपाईँ नै झुक्नुपर्ने, यस्तो अवस्था हो भने चाहिँ सम्बन्ध छोडिदिनुहोस्। यो सधैँ झुकेर काम छैन। यसै गरी हिंसा सहेर नबस्नुहोस्। श्रीमानको दमन, श्रीमानको हिंसा अथवा श्रीमतीको दमन, श्रीमतीको हिंसा सहेर नबस्नुहोस्। एकले अर्कोलाई हिंसा गरिरहेको छ, दमन गरिरहेको छ भने प्रतिकार गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। हिंसा सहेर बस्नुभन्दा, दमन सहेर बस्नुभन्दा सम्बन्ध निमित्यान्नै पार्नु राम्रो हो। बुझ्नुहोला। यसै गरी सम्बन्ध जोगाउन आफ्नो अपमान सहनुपर्छ भने बुझ्नुहोला है, आफ्नो आत्मसम्मान नै गुमाउनुपर्छ भने पनि त्यो सम्बन्धलाई त्याग दिनुहोस्। सम्बन्ध जोगाउनका लागि तपाईँ सधैँ आफ्नो आत्मसम्मान गुमाइरहनु भएको छ, परिस्थिति यस्तो छ भने बुझ्नुहोस् कि अब आत्मसम्मान नगुमाउनुहोस्। तपाईँ पनि त मान्छे हो, ऊ सरह हो, तर तपाईँ आत्मसम्मान गुमाएर पनि उसैलाई भगवान सम्झेर किन बसिरहनु भएको छ? बुझ्नुहोला, तपाईँ नबस्नुहोस्। यस्ता सम्बन्ध छन् भने त्यागिहाल्नुहोस्। तपाईँलाई बार बार इग्नोर गर्छ कसैले, पटक्कै वास्तै गर्दैन, व्यवस्था गर्छ भने पछि लागेर सम्बन्ध जोगाउनतिर नलाग्नुहोस्। यदि कसैले बार बार इग्नोर गर्छ भने अब सम्बन्ध सिध्याइदिनुहोस्, तपाईँ पनि गरिदिनुहोस् इग्नोर। यसै गरी आफ्नोभन्दा अरूकै महत्त्व बढी हुन थाल्यो भने तपाईँले बुझ्नुभयो, श्रीमान श्रीमती हुनुहुन्छ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ अथवा साथी मात्रै पनि हुनुहुन्छ, एकले अर्कालाई बुझिरहँदाखेरि आफ्नो महत्त्व कम हुन थालेको महसुस गर्नुभयो भने क्लियर कुरा त गर्ने हो त्यो विषयमा।
तर तपाईलाई सधैँ त्यस्तो महसुस भइरहन्छ भने चाहिँ त्यो सम्बन्धलाई छोड्नु नै राम्रो, घुटघुटिएर बसिरहनु, शङ्का उपशङ्कामा बसिरहनु राम्रो होइन। यसै गरी आफ्नो ठाउँमा अर्को कसैले आफ्नो ठाउँको दर्जा लियो भनेर बुझ्नुभयो, तपाईँ श्रीमती हुनुहुन्छ तर श्रीमतीको दर्जा त्यो व्यक्तिले अरू कसैलाई फेरि दिइसक्यो भने बुझ्नुभयो, तपाईँ प्रेमिका हुनुहुन्छ त्यो व्यक्तिले आफ्नो दर्जा अरू कुनै केटीलाई दिइसक्यो भने बुझ्नुभयो, तपाईँ साथी हुनुहुन्छ त्यो साथीको दर्जा तपाईँको ठाउँमा अर्को कोही व्यक्ति राखिसक्यो भने बुझ्नुभयो भने तपाईँ कवाबमा हड्डी भएर नबस्नुहोस्। भनिन्छ नि हलुवामा बालुवा, बस्दै नबस्नुहोस्। तपाईँ आफ्नो पनि आत्मसम्मान छ, तपाईँ आफ्नो पनि इज्जत छ, बुझ्नुहोला। सम्बन्ध त्याग्नुहोस्। यस्तो परिस्थितिमा पनि तपाईँ जोडिएर बसिरहनुहुन्छ भने चाहिँ देवादिदेव महादेवलाई पनि तपाईँलाई बचाउन सक्दैनन्।